वर्षबाट आएको मान्छे भएको कारणले अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा।
हजुर हजुर।
अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भन्दा के गर्ने हो? सेकेन्ड भएछ।
जस्तै सडक।
म एक्लो, म त अगाडि सरेको एकजना पात्र हो। मलाई यहाँसम्म पुर्याउने, यहाँ बस्ने, मतदान दिने होइन।
हजुर
मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ। विरोध पनि राजनीतिमा चाहिन्छ क्या।
हजुर हजुर
विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन। त्यसले गर्दा पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लागेको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त।
हजुर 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 हजुर।
अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भन्दा त्यो कस्तो मान्छे हुन्छ त होइन। त्यसको लागि चाहिँ अब हामी पनि खेलाडी नै हो नि त।
त्यही त, धेरै आमा बुवाहरूले चाहिँ यो प्रश्न सोधिदिनु नि, हामी कन्फ्युज भइरहेछौँ।
त्यसले गर्दा
मत हाल्ने बेलामा पनि हामीले त्यही सोच्दै थियौँ, तर हामीले चाहिँ हाल्यौँ। अब के हाम्रो आउने वृद्ध भत्ताहरू चाहिँ नयाँ आयो भने रोकिन्छ त भन्नुहुन्थ्यो कि?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुरा गर्छु, अझै बढाउनुपर्छ भन्ने तर्फ लाग्नुपर्छ हामी।
हजुर, भनेपछि चाहिँ पुरानो पार्टीले राखेको यो जनताको राम्रो एजेन्डाहरूमा चाहिँ तपाईँहरूले थप विकास गर्नुहुन्छ।
त्यो त सामाजिक तपाईँ हो त, त्यसमा त गर्नु पर्यो नि। अब पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लागेको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त।
हजुर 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 हजुर
अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भन्दा त्यो कस्तो मान्छे हुन्छ त?
हजुर।
त्यो राम्रो काम हो नि त।
राम्रो कुरालाई चाहिँ सुरक्षित गर्नु पर्यो।
पुरानोले गरे पनि राम्रो काम हो नि त।
हजुर
त्यसलाई अझै मैले चाहिँ नि होइन बार लाउने, मल लाउने, जल लाउने काम गर्नुपर्छ।
हजुर।
त्यो हो।
ए भनेपछि सुनसरीवासी र सम्पूर्ण नेपालमा भएका वृद्ध आमा बुवाहरू ढुक्क हुनु पर्यो।
त्यस्तो हो।
वृद्ध भत्ता चाहिँ एजेन्डा परिवर्तन हुँदैन, अझ सकेसम्म थपेर आउने सम्भावना छ होइन त?
हुँदैन त्यो कुनै पनि हालतमा। हो, त्यो चिज हो। र अब युवालाई रोजगारी पनि सिर्जना गर्नुपर्छ होइन। वृद्ध भएर भत्ता पर्खिनुपर्छ भन्ने बाध्यता नहोस्।
हजुर हजुर हजुर
त्यसको लागि पनि अब हामी, मैले भने नि, अब रासपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन।
हजुर हजुर
बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ।
हजुर। सहभागिता, छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मचाइहाल्छौँ। तपाईँलाई थाहा छ नि, भगवान् शिवको ताण्डव।
हजुर
हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई
थाहा छ।
है। त्यसले गर्दा हजुर
बलिको पक्का हुनुहुन्छ होइन सर? तर एउटा प्रश्न मैले सोध्न आँटेको, पहिला नगरमा
यो नहुने कुरा त म हुनु त कहाँ दिन्छु त, म त्यहाँ।
नगरमा पनि तपाईँ उठ्दा कि?
तर यस्तो यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पऱ्यो नि पहिला त।
हजुर हजुर।
अब धेरै कुरा के गर्ने, चुनिएँ भनेको मैले,
एउटा कुरा मलाई अचम्म लागेको छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खुवाउँछु पानी खुवाउँछु भनेर बढी लाग्नु भएको हो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एकहोरो लाग्यो
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन। अनि त्यसपछि 21मा पनि अलिअलि भयो, आज पनि यो वेदर हेर्दा चाहिँ अहिले पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ।
हो।
कि के भन्न चाहनुहुन्छ यसमा?
प्रकृति पूजक भएकोले मेरो त सिद्धान्तमै प्रकृति पर्छ, संस्कृति र प्रविधि भन्छौँ होइन।
हजुर।
प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु, सधैँ रोप्छु, त्यो चिज त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला?
हो त।
तपाईँको जुन भावना एजेन्डा छ अनि प्रकृतिले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
अब त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर।
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो। अनि मैले भने त हो, अनि राई लिम्बूको भोट काट्नु जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले।
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको। हजुर हजुर।
अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु होइन, के सांसद बन्नु?
सांसद बन्नु।
आची आची
सर एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा, अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुनुपर्ने?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन।
हजुर। नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै।
स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर
म अन्याय देख्न सहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन।
हजुर
त्यो सडक सङ्घर्षबाट आएको मान्छे भएको कारणले अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा त।
हजुर हजुर।
अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भन्दा के गर्ने हो? सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ त?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर हजुर हजुर।
3 बजीसम्म हामी त्यहाँभित्र संवाद गरिरहेको
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो। आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, म चाहिँ नआत्तिने मान्छे हो, त्यसले गर्दा त्यो हो।
हजुर।
अनि फरक त्यही छ, अहिले अब धेरै हुनुहुन्छ, पहिला यस्तो खिच्दैन थिए, अहिले किन खिचेको कोन, किन खिचेको हौ तपाईँहरूले?
होइन, यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ। तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन, यो उ गरेको नि, म त हँसाइरहेको छु नि त। यस्तो छ, त्यो त एउटा कुरा होला, ठिकै छ। अब परिणाम
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब एक
यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या।
हजुर
तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छेलाई, गाली गर्नलाई पनि आउँछ नि कोही त।
हजुर हजुर। तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेर रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू हुन्छ, तर त्यस्तो नबोल।
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुर्लुङ टुर्लुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा कसैको
त्यो भानु होइन, दमकमा बोलेको, दमक
यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला। त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
होइन, हो त, त्यही त, के अरे मैले अघि भने नि त्यो छ क्या, कि त मलाई गाली गर्नलाई आउँछ कि त मलाई समर्थन गर्नलाई आउँछ। जस
जस्तै पहिलाभन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो तपाईँको के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या। नलेखी बसेको कहाँ गयो भने न्युज आइरहेको त्यस्तो छ, त्यसो रमाइलो छ।
ए हजुर हजुर। जस्तै
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो
काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता, खोइ को नि त त्यो चाहिँ होइन।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुका
ट्विस्ट आएका ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत परिणामहरू होइन, त्यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ। तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानाहरू आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली उसले, नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम।
यसपालि रासोपालाई चान्स दिएको छ, अब रासोपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ।
हजुर हजुर।
अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको फाइनल नभए पनि सुरुवाती चरणमा चाहिँ यो देख्दा चाहिँ सबै चाहिँ तपाईँको जित हुन्छ भन्ने आशामा हुनुहुन्छ नि त।
मैले अब हुन त फेरि धेरै बोले जस्तो हुन्छ होला, 20 नम्बर वडासम्म गन्दाखेरि 4-5 हजारले अग्रता लिन्छौँ होला हामी जस्तो लाग्छ मलाई। त्यति चाहिँ अग्रता हुन्छ 4-5।
अग्रता भन्दा पनि एकै नम्बरले पनि जित्नुभयो भने पनि खुसी हुनुहुन्छ नि होइन सुनसरीमा?
हो होइन, धरान 20सम्म गन्दा चाहिँ, किनभने तल छ, तल चाहिँ मलाई त्यति अब छैन, धरानबाट चाहिँ म त्यस्तो छ, तलबाट पनि राम्रै आउँछ होला।
हजुर हजुर। अब तपाईँहरूको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रतिस्पर्धा देखिएको छ नि त अहिले चाहिँ, अहिलेसम्ममा चाहिँ।
हो
अब पछि पनि त्यही हुन्छ अन्तिम चरणसम्म भन्ने छ कि?
यस्तो छ। अब हामी तपाईँको चाहिँ नि प्रतिस्पर्धा अब हेरौँ न, पहिला गनिसक्नु दिउँ होइन।
हजुर
जित अग्रता उहाँहरूको धेरै छ, नेपाली जनताले चाहेको कुरा के हामीले भन्ने त होइन।
हजुर।
अब जनतालाई दोस्ने, जनतालाई के अरे गर्नु मिल्दैन।
हजुर।
जनताले उहाँहरूलाई पहिलो बनाउनु भयो, अब हामीलाई त्यस्तै स्थानमा राख्नुभयो।
यस्तो जितमा चाहिँ यो भाग्य र लकको कुरा पनि हुन्छ भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई।
हजुर।
मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए होइन, मलाई अहिले मौका दिनुहुन्न थियो।
होइन, तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ, के यो हो?
हो, त्यो पनि हो कि बाध्य पनि हो कि त, त्यो चाहिँ तपाईँले हेरिदिनु नि ल।
किनभने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त, तर त्यसमा एउटा दुईटा मात्र पुग्छन् नि त, त्यही भएर चाहिँ जस्तै यो पद पाउने पनि भाग्यमै र क्रम।
आया हो, हाँसौँ भनेर है, फेरि त्यो ट्रोल बनाइहाल्छन् फेरि। हजुर, कर्म हो, कर्म हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ साथ दिनुहुने सबैजनाको एकमुष्ट कर्म हो यो।
हजुर
म एक्लो, म त अगाडि सरेको एकजना पात्र हो। मलाई यहाँसम्म पुर्याउने, यहाँ बस्ने, मतदान दिने होइन, मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ।
हजुर
विरोध पनि राजनीतिमा चाहिन्छ क्या, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला कामको जिम्मेवारी भएर, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि।
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेछु,
अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ अब?
कस्तो राम्रो बोलिरहेछु।
होइन, राम्रै बोल्नुहुन्छ तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि।
किनभने
तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ क्या।
के को कुरा, जातिको कुरा कहिले गरेर मैले, कहिले गरेर जातिको
त्यो काका क्लिपहरू आएको देखेर आमा बुवाहरूले
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त? त्यस्तो छ क्या। त्यो पानी ल्याउँदा एउटा खाँदेको बोलौँ, त्यसो हो र? त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन। यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु म त।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने, मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ। चुनावमा भाग लिनेहरूलाई होइन, कतिले भोट लाउनै पाउनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। नेक्स्ट टाइम फेरि आइडी बनाउनु पर्छ, त्यस्तो छ है।
जस्तै सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेश।